महाकवि लक्ष्मी प्रसाद देवकोटालाई एकदम गरिब भन्छन् नि, तर त्यस्तो गरिब होइन उहाँ। 10 रुपियाँ भारू लाग्ने रहेछ। अनि यो युवराज चाहिँ अलिक साहित्य प्रेमी रहेछन्, अब यिनलाई चाहिँ एउटा बिन्ती पत्र लेख्नु पर्यो अनि पैसा पाइन्छ होला भन्ने। तर भैरव अर्याल चाहिँ बिचरा साँच्चै नै विपन्न भन्यो भने क्या,
साँच्चै नै गरिब विपन्न।
स्मारक कालीमाटीको भए पनि हुन्छ, तर माटो किन्न हङकङ जानैपर्छ। यो निर्माण कार्यमा सम्बन्धितहरूले अलिकति प्रसाद खानै पर्छ। जाने त गयो गइगयो, मेरो कुकुर स्वर्गे भयो।
मसँग त्यो फारम भर्ने पैसा छैन, सरकारबाट निगाह भएदेखि म फारम भर्ने थिएँ, जान्ने थिएँ भन्ने यस्तै खालको कवितात्मक चिठी लेखेर पहिलो त नैतिकता भन्ने सर्वप्रथम त्यो पहिलो पुरस्कारै पाएको।
कविता।
अनि बिहान बेलुका शेषराज रेग्मीकोमा पनि पढ्न जाने, अनि दिउँसो चाहिँ त्यो संस्कृत पाठशाला रानी पोखरीमा पढ्न जाने।
भैरव अर्यालज्यूको कुकुर स्वर्गे हुँदा भन्ने कविता, यो कविता म एकछिन उच्चारण गर्छु। एउटा महान दुर्घटना भयो, एउटा अपूरणीय क्षति भयो। उद्धार समितिको कारले किचेर मेरो कुकुर स्वर्गे भयो। कुकुर पनि स्वर्ग जान्छ भन्नुहोला, नर्क गयो, तर नर्क त उसले नजाँदै भोगिसकेको थियो। कुम्भकर्णदेखि लम्फुकर्णसम्मका 1 लाखलाई उसले एक बिहानैभित्र रोकिसकेको थियो। भक्तिभावमै उसको रौँ खुइलिएर गयो, मेरो कुकुर स्वर्गे भयो। ढुक्ने काम उसको अखबारले खोस्यो, ढुक्ने काम उसको अखबारले खोसे। ढुक्ने काममा शिक्षित शिक्षित बेकार कसिए। झैझगडाको दायित्व साहित्यकारले टिपे। पुच्छर हल्लाउनेमा प्रशासक खटिए। अब ऊ आफ्ना सबै कार्यभारबाट मुक्त भयो। मेरो कुकुर स्वर्गे भयो। अब मुसाहरूले चारकोसे झाडीमा डढेलो लगाउन या बिरालोले त्यसमा सिंहदरबार सेकाउन मेरो कुकुरले घ्यार्र घुर्ने सम्म छैन। अब बुद्धको आँखामा उडाएर गिद्धहरूले समुद्र तारुन् या सयौँ बाज मिलेर एउटा परेवा मारुन्, मेरो कुकुरले चियो गर्ने छैन। ऊ त ठाडै भीमसेन थापाको सती गयो, मेरो कुकुर स्वर्गे भयो। आऊ अब शोक सभा गरौँ, शोक प्रस्ताव यहाँ रेडिमेड छ। दिवंगत कुकुरको स्मारक बनाऊ, 1 लाख डलरको एस्टिमेट छ। मामा भानिज हो, लौ अब एउटा टेन्डर देऊ। स्मारक कालीमाटीको भए पनि हुन्छ, तर माटो किन्न हङकङ जानैपर्छ। यो निर्माण कार्यमा सम्बन्धितहरूले अलिकति प्रसाद खानै पर्छ। जाने त गयो गइगयो, मेरो कुकुर स्वर्गे भयो।
यो कविता चाहिँ यो प्रज्ञा प्रतिष्ठानको कविता उत्सवको लागि भनेर दिएको थियो अघि भैरवले कविता महोत्सवमा, तर त्यहाँ चाहिँ अस्वीकृत भएको कविता हो।
कुन महोत्सव अस्वीकृत भयो। अच्छा,
त्यो हो यो। त्यो भयो।
पछिल्लो कि कुन बेला 21 साल कि कति कुनमा त एउटा कविता
पहिलो त नैतिकता भन्ने सर्वप्रथम त्यो पहिलो पुरस्कारै पाएको।
पहिलो पुरस्कार
सुरु
नैतिकता भन्ने
नैतिकता
नैतिकता भन्ने कविता महोत्सव जहिलेदेखि सुरु भयो त्यो बेलाको पहिलो वर्षमा पहिलो पुरस्कार पाउने भैरवकै कविता थियो
हजुर, नैतिकता
भैरवकै कविता थियो।
नैतिकता। अब यो चाहिँ अस्वीकृत भएको कविता हो।
अस्वीकृत कविता यो।
त्यो यस्तै हो।
अच्छा,
अब
अलिकति फेरि पछाडि फर्किन मन लाग्यो मलाई। यो भैरव चाहिँ को यो अध्ययन पढाइको सिलसिलामा त्यतिखेर के चाहिँ मध्यमा पूर्ण मध्यमा के गर्नको निम्ति बनारस जानुपर्ने अवस्था थियो। उनी खर्च वर्च नभएर जान नसकेको र अनि यो चाहिँ त्यतिखेरका युवराजमा एउटा के निवेदन चढाएर केही खर्च प्राप्त भएर अनि गएको भन्ने एउटा प्रसङ्ग छ नि, त्यो यो प्रसङ्गको बारेमा अलिकति
त्यो बेलाको के भने भयो, त्यहाँ जोरपाटीकै एकजना बद्रीनाथ आचार्य भन्ने हुनुहुन्थ्यो है। अनि उहाँ चाहिँ सरकारी जागिरे पनि हो। नक्सालमा चारढुङ्गेमा डेरा थियो बद्रीको।
बद्रीको।
अनि भैरवको पिताजीले अनि ल यो बद्रीलाई नि तैँले सघाउनु ओर्नु पनि, अब त्यहीँ बसेर पढ्नु भनेर अनि त्यो बद्रीको डेरामा राखिदिएको थियो।
पढ्नु भनेर राखिदिएको थियो।
अनि बद्री उसलाई उसको भैरवको बुवाले है। अनि भैरव चाहिँ त्यही बद्री कहाँ बस्ने, अब बिहान बेलुका भाषा पनि पकाइदिने, अनि घरबाट चामल सामल दाल चामल के के चाहिने त्यो पनि आउँदो रहेछ, अनि खाने गर्ने। अनि बद्रीले चाहिँ त्यो डेरा दिने र उसलाई यसो पढाउने ओर्ने पनि गर्थे। अनि त्यहाँबाट शेषराज रेग्मी भन्ने एउटा पण्डितजी हुनुहुन्थ्यो, उहाँले निःशुल्क पढाउनुहुन्थ्यो त्यो विद्यार्थीहरूलाई, संस्कृत पढाउने प्रसिद्ध विद्वान हो शेषराज रेग्मी।
ए
अनि उहाँको पनि त्यही नागपोखरीमै घर हो कि।
ए
अनि भैरव त्यहाँ पनि पढ्न जाँदो रहेछ। अनि त्यहाँ पढ्न जाँदाखेरि त्यो भैरवको साथी चाहिँ त्यो बेलाको त्यो भाषाशास्त्री छन्, तिनको नाम बिर्स्यो, उनी बिते।
बालकृष्ण पौडेल त होइन?
होइन, झर्रोवादी, त्यो कस्तो नाम बिर्स्यो, उनको श्रीमती चाहिँ राई हुनुहुन्थ्यो क्या।
ए ए बल्लभमणि दाहाल, बल्लभमणि दाहाल।
हो, बल्लभमणि दाहाल पनि भैरवसँगै पढ्थे शेषराज रेग्मी कहाँ कि।
ए
अनि बिहान बेलुका शेषराज रेग्मीकोमा पनि पढ्न जाने, अनि दिउँसो चाहिँ त्यो संस्कृत पाठशाला रानी पोखरीमा पनि पढ्न जाने भैरव।
ए
अनि त्यसरी त्यहीँ पढ्दा पढ्दै अब उसले चाहिँ सम्पूर्ण मध्यमा म दिन सक्छु, अब फारम भर्ने पनि जाँच दिन्छु म भन्ने लागेछ भैरवलाई।
लाग्यो,
अब सम्पूर्ण मध्यमा भने त पहिले पूर्व मध्यमा दिइन्छ, पूर्व मध्यमा दिएपछि फेरि उत्तर मध्यमाको पहिलो खण्ड, अनि त्यसपछि फेरि दोस्रो खण्ड, अनि दिएपछि सम्पूर्ण मध्यमा होइन्छ कि।
दिन्छ उत्तर मध्यमा खण्ड, दोस्रो खण्ड, अच्छा,
अनि उसले चाहिँ त्यो सब गरेर तिनटै एकैचोटि सम्पूर्ण मध्यमा नै पास गर्छु भन्ने आँट भयो उसलाई त्यहाँ पढ्दा पढ्दा।
8 भयो त्यहाँ। पढ्दा
अनि चाहिँ अब त्यसको त फर्म भर्नु पर्यो। त्यो बेला त्यो सम्पूर्ण मध्यमा संस्कृतको चाहिँ सबै बनारसको संस्कृत विश्वविद्यालयसँग सम्बन्धित थियो होइन।
सम्बन्धित थियो,
अनि जाँच दिन पनि वहीँ जानु पर्थ्यो।
उहीँ जानु पर्थ्यो।
अनि उसले चाहिँ त्यो फर्म भर्नलाई 10 रुपियाँ भारू लाग्ने रहेछ।
ए
त्यो फर्म त त्यो बेला भारूलाई कमरू भन्थे, कम्पनी रुपियाँ।
कम्पनी रुपियाँ।
अनि त्यो लाग्ने रहेछ। अब बाउसँग मागौँ, अब तैँले यो पूर्व मध्यमा त गरेको छैन, एकैचोटि सम्पूर्ण मध्यमा भनेर बाउले झपारिहाल्छन्। अब अरू कोसँग माग्नु। अनि त्यो बेलामा मबिबी शाह भनेर चाहिँ युवराज थिए महेन्द्र अघि।
ए युवराज थिए,
अनि मबिबी शाहको नाममा कविता सविता पनि लेख्थे, त्यो पनि पढ्थ्यो भैरवले।
लेख्थे।
अनि यो युवराज चाहिँ अलिक साहित्य प्रेमी रहेछन्, अब यिनलाई चाहिँ एउटा बिन्ती पत्र लेख्नु पर्यो, अनि पैसा पाइन्छ होला भन्ने लागेछ उसलाई।
अच्छा,
अनि उसले चाहिँ कवितामा नै, अब कविलाई कवितामा नै म चाहिँ यस्तो विद्यार्थी हुँ, मलाई सम्पूर्ण मध्यमाको परीक्षा दिनु छ, त्यसको लागि फारम भर्नलाई 10 रुपियाँ कमरु लाग्ने रहेछ, म असहाय अकिञ्चन, मसँग त्यो फारम भर्ने पैसा छैन, सरकारबाट निगाह भएदेखि म फारम भर्ने थिएँ, जाँच दिने थिएँ भन्ने यस्तै खालको कवितात्मक चिठी लेखेर अनि त्यो नारायण हेटीको गेटमा दर्ता गर्नु पर्थ्यो क्या त्यो बिन्ती पत्रहरू।
कवितामा नै बिन्ती पत्र रहेछ, होइन? कवितामा
अनि त्यहाँ गएर त्यो दर्ता गरेर आएछ अघि। अनि त्यो बेला हेर्नुहोस् कस्तो अचेल त एउटा बिन्ती पत्र के सरकारलाई निवेदन दिएछ भने महिनौ वर्षौँ पनि केही हुँदैन नि काम।
केही हुँदैन, केही हुँदैन।
त्यो बेलामा कस्तो थियो भने अब त्यो भैरवले चाहिँ बिन्ती पत्र दिएको तेस्रो दिनमा एउटा चाहिँ घोडचढी सिपाही आयो त्यो दरबारबाट। अनि अब त्यो ठेगानामा त उसले भैरव प्रसाद अर्याल गोकर्ण हाल नक्साल चारढुङ्गे यस्तै लेखेको थियो। अब यो नक्साल चारढुङ्गेमा बस्ने भैरव अर्याल को हो भन्ने खोजेछ त्यो सिपाहीले होइन। अब को भैरव अर्याल, को भैरव प्रसाद अर्याल के थाहा पाउँथ्यो त्यहाँ टोलको मान्छेहरूले। अब बद्री आचार्य भने भए थाहा पाउँथ्यो कि बद्री आचार्य भनेको छैन केही। त्यही बेला त्यहाँ चाहिँ एउटी महिला थिइन्, उनको नाउँ अहिले आयो मलाई, बुद्धि भन्ने महिला थिइन्। ती बुद्धि भन्ने महिला पनि यो नाटक साटक यताउतिमा पनि काम गर्ने, अहिले चल्ता फिर्जाने हुन्। अनि।
अनि तिनले सुनिछन् त्यो भैरवलाई
खोजी गरेको।
खोजी गरेको कुरा। अनि ए तिमीले भैरव अर्याललाई, भैरव प्रसाद अर्याललाई खोजेको, अब तिनी र हाम्रो डेरा त सँगसँगै हो, ल म देखाइदिन्छु भनिछन्। अनि लिएर गएछन् सिपाहीहरूलाई। सिपाही एकजना सिपाही थियो घरचडी, अनि तलै घोडा समातेर बसिरहेछौ। अनि भैरव त अब सिपाही आयो पक्रिन आयो कि के हो, यो राजा लेख्नु नहुने थियो कि भनेर डरले थुरथुर भएर भित्र लुक्न गएको माथि।
के गर्न आयो?
अनि ती बुद्धिले चाहिँ भनिछन्, ए भैरव यो त तिमीलाई पक्रिन आएको हो र दरबारबाट पैसा पो पठाएर छ त युवराज सरकारले, त्यो कुरो नबुझेर यसरी लुक्नु लुक्नु पर्दैन, ल आऊ हिँड भनेर तल लिएर गइन् भैरवलाई त्यो सिपाही कहाँ। अनि त्यो सिपाहीले भैरव प्रसाद अर्याल भने तपाईँ हो भने हो, र तपाईँले यसरी युवराज सरकारलाई चाहिँ निवेदन दिनुभएको छ, अनि सरकारबाट चाहिँ तपाईँलाई निगाह भाव यो पैसा भनेर 20 रुपियाँ, त्यो कम्पनी रुपियाँ भारू त्यो 20 रुपियाँ चाहिँ दिएछ।
मागेको 10 रुपियाँ थियो।
10 रुपियाँ मागे, फारम मलाई 10 रुपियाँ मात्रै चाहियो, 10 रुपियाँ मात्रै भए पुगिहाल्छ, मलाई अरू किन चाहिएर भन्ने त्यति माग्यो उसले। तर उल्टो त्यो थपेर 20 रुपियाँ नै पठाइदिएको छ। अनि यो त्यो सिपाहीले चाहिँ पैसा बुझेको सही सही गरायो, अनि त्यो 20 रुपियाँ लियो, माथि चढ्यो भैरव। अनि यो कुरा त डेरामा त गाइमै भयो, बद्रीले पनि थाहा पाए। थाहा पाएपछि अब एक कान दुई कान हुँदा हुँदै अब घरमा पनि पुगेको कुरो होइन, भैरवको बाबाले पनि थाहा पाउनु हो।
भैरवको बुवाले पनि थाहा पाउनुभयो।
अनि भैरव चाहिँ गयो गाउँमा, के तैँले के गरे, मैले यस्तो यस्तो भनेर सबै विवरण बताएँ। ए ल राम्रै भएछ, मलाई चाहिँ ढाँटेको थिइस् फारम भर्नलाई, उ गर्न सक्दैनस् भनेको थिएँ, के सक्छस् त भने सक्छु म, पैसा पाइहालेँ फारम भर्छु भने। अनि चाहिँ फारम भर्यो। अनि गाउँमा त एकदम भैरवको धाक बढ्यो, दरबारबाट पैसा पठाउने भैरवले चाहन्छ मान्छे हो र भनेर।
चान्चुने मान्छे हो र हो।
अब बुवाको पनि परिवारको पनि नाक पनि ठुलो है, छरछिमेकमा पनि राम्रो, भैरव प्रसाद अर्याल त यस्तो भन्ने भयो। अनि उसले फारम भर्यो। फारम भरेपछि अनि पहिले पहिले चाहिँ 4 दिनलाई बनारसै जानु पर्थ्यो। अनि त्यो बेला चाहिँ फेरि यहीँ सेन्टर खोलेछ, यहीँ काठमाडौँमै जाँच दिन पाएछ भैरवले, जाँच दियो।
ए
अनि यसरी सम्पूर्ण मध्येमा एकैचोटि पास गरे।
पास गरे।
अनि दरबारबाट पैसा दिएको फारम भर्ने प्रसङ्ग चाहिँ यो हो उसको।
ए
बा, मैले कतै पढ्नमा पढाएको थिएँ, उहाँको जीवनमा घटेका प्रमुख घटनामा घनघोर गरिबीसँगको युद्ध भनेर कतै राख्नु भएको छ उहाँले आफैले। उहाँ त्यो बारेमा हजुरलाई त्यतिकै छ ज्ञान?
अब गरिबी त अब छँदैछ नि, कतिपय साहित्यकारहरू चाहिँ धनी भएर पनि गरिब गरिब भनेर चाहिँ भन्छन् है। जस्तो महाकवि लक्ष्मी प्रसाद देवकोटालाई एकदम गरिब भन्छन् नि, तर त्यस्तो गरिब होइन उहाँलाई पनि हामीले देखेकै हो है। तर भैरव अर्याल चाहिँ बिचरा साँच्चै नै विपन्न भन्यो भने क्या, विपन्न।
साँच्चै नै गरिब विपन्न हुने
अब घरमा त्यति आम्दानी छैन, जग्गा जमिन बढी छैन, अब एउटा बुवाको चाहिँ जागिर हो है। अनि भैरव अब जेठो बाठो छोरो घरको, अनि भैरवलाई चाहिँ संस्कृत पढाउने, यसलाई चाहिँ पण्डित बनाउने, सप्ताह पुराण भन्न लगाउने, त्यसरी आम्दानी हुन्छ भन्ने सोचाइ त्यो बुवाको रहेछ होइन।
बुवाको
भैरवको त त्यो 2009 सालदेखि त्यो घाँटी रोग भएर एउटा घाँटीको नसा चाहिँ सुक्यो होइन। अनि त्यो असह्य पीडा हुने हुँदा हुँदा 9 सालदेखि नै बोली नै बिग्रियो। बोली बिग्रेपछि त अब कहाँ सप्ताह भन्ने, कहाँ के, त्यो सब खतम भयो। अब त्यताबाट आम्दानी हुन्थ्यो भन्ने थियो, त्यो पनि सिद्धिहाल्यो होइन। संस्कृत पढेको पनि जुन उद्देश्यले पढेको थियो, बाउले पढाइएको थियो, ऊ पनि उत्साहले पढाएको थियो, त्यो त भएन। पुराण भन्ने यताउति त्यस्तो सोचाइ थियो होइन। अब त्यताबाट आम्दानी पनि बन्द भएको होइन। अनि अब के गर्ने होइन, अब त्यही कामकाज जागिर खाने के हो भनेर यसरी चाहिँ के पत्र पत्रिकामा जागिर खायो, के गर्यो। अब त्यो पत्र पत्रिकाबाट कति नै तलब आउने हो है। अब कलम धस्या छ, अब शोषण नै गर्ने त हो नि मालिकहरू पनि। अनि आम्दानीहरू केही छैन। उता गोरखापत्रमा काम गर्थ्यो, उता रेडियो नेपालमा सामयिक चर्चा भन्ने चाहिँ लेखिन्थ्यो क्या, त्यो दिनहुँ त्यो समसामयिक घटनाबारे, अनि त्यो सामयिक चर्चा एक दुई पेजको लेख्यो, अनि त्यसको चाहिँ एउटाको 20 रुपियाँ कति पाइन्थ्यो।
दिनु प्रसारण हुन्थ्यो नि घटनाबारे।
अनि दिनहुँ त्यो चाहिँ लेख्ने। म कहाँ बस्दाखेरि पनि अब त्यो 20 रुपियाँ त पकाउनु पर्छ भनेर घुँडा धसेर त्यो सामयिक चर्चा लेख्यो। अनि त्यही मेरो घरकै कोही मान्छेलाई रेडियोमा दौडाएर पठाउने दिने, त्यस्तो गर्थ्यो। त्यहाँ त्यो 20 रुपियाँ आउने, उता जागिर कति आउँथ्यो होला र होइन। अनि अब फेरि उसका साथीहरू चाहिँ अब रमेश विकल, डाक्टर नवराज चालिसे, अब यतातिरका सम्पन्नै मान्छे हुन्। अब रमेश विकल पनि जग्गा जमिन प्रशस्त, नवराज चालिसेको पनि त्यस्तै। अब म पनि अलिअलि भए पनि तराईतिर पनि खेतीपाती भएको होइन। अब साथीहरू चाहिँ यस्ता छन्, अब तिमी चाहिँ केही गर्न नसक्ने लाछी भनेर घरबाट पनि टोकेसो हुने क्या, अनि पैसा कमाउनु छैन केही छैन भन्ने। अनि त्यसरी त्यो पैसा कमाउनलाई बिचरा एकदम चाहिँ मरिमेटेर लाग्ने। अब हातमुख जोड्नलाई पनि समस्या कि पछि अब बाउहरूबाट पनि छुट्टिएर छुट्टै जोरपाटीमा फेरि छुट्टै घर बनाएर बस्यो। अनि त परिवारको भरण पोषण सबै आफ्नै थाप्लोमा पऱ्यो।
आफ्नो जीवन
अनि त्यो जसरी पनि पैसा कमाउनु पऱ्यो। अनि त्यो कमाउनुको लागि चाहिँ के गर्ने भने अब भैरव चाहिँ अब भैरवलाई भनेपछि जे पनि हुन्छ, अब लेख्न पनि सक्छ गर्छ भन्ने थियो होइन। अब गोरखापत्रमा जागिरी हुँदाखेरि अब सम्पादकले विभिन्न मान्छेहरूको केही काम गर्नु पऱ्यो भने अब जस्तो कसैको केही किताब लेख्नु पऱ्यो, किताब लेख्ने क्षमता त्यो मान्छेसँग छैन होइन, उसलाई लेखक बन्नु परेको छ भने अनि अब भैरवलाई रामराज पौडेल चाहिँ हाकिम थिए गोर्खापत्रमा, पहिलो प्रधान सम्पादक त्यतिखेर।
छैन छैन, लेखक बन्नु परेको छ। त्यतिखेर
अनि रामराजले ए भैरव ल लाग्ने किताब लेख्नु छ, त्यसको किताब लेखिदिनु, अब तपाईँलाई यति पैसा आउँछ, तर नाउँ चाहिँ लेखकमा उसैको हुन्छ। अनि के गर्नु ल भनेर मान्नु पऱ्यो होइन। अनि एकजना चाहिँ कृष्णबहादुर वर्मा भन्ने थिए। त्यो कृष्णबहादुर वर्मा चाहिँ जापान भ्रमण गरेर आए। ती कृष्णबहादुर वर्मा चाहिँ को हो भने हास्यव्यङ्ग्यकार रामकुमार पाण्डेको जेठा।
ए ए
कुरा के भयो होइन।
के भयो?
अनि उनी चाहिँ जापान घुमेर आए। अब उनको मेरो जापान भ्रमण भन्ने किताब लेख्नु परेछ। अनि रामराज पौडेललाई भने उसले, ल ल पौडेलजी मेरो एउटा किताब लेख्नु छ, के गर्ने भने ए ल मेरो मान्छे छ म लगाइदिन्छु भने उसले। अनि भैरवलाई भने। अब भैरव चाहिँ कस्तो मान्छे भने यहाँबाट थामकोट पनि नागेको छैन कि, थामकोट पनि ननागेका मान्छेले अब जापान
छैन, जापान भ्रमणको किताब
किताब लेख्नु पर्यो। अनि ल भनेर कृष्णबहादुर वर्माको नाउँमा अब उसँग केही सोध्यो अरे उसले जापानको के कसो यताउति, अनि मेरो जापान भ्रमण भन्ने किताब लेखिदियो। अब उसलाई पारिश्रमिक अब अलिअलि कति दियो होला। अनि चाहिँ कृष्णराज वर्मा चाहिँ लेखक भए।
है।
उनी चाहिँ फुटबल खेलाडी हुन् फेरि कृष्णराज वर्मा, त्यो बेलाको नामी खेलाडी नै।
ए ए खेलाडी हुन्।
अनि त्यसरी त्यो निस्क्यो। अनि त्यसपछि अब एकजना महिला शान्ता पोखरेल भन्ने थिइन्, अब त्यो विराटनगरकी महिला हुन्। तिनी चाहिँ त्यो बेला राज परिषद कि राजसभा भन्ने थियो, राजसभा, त्यसको सदस्य पनि राजाले मनोनित गरे।
राष्ट्रसभा मनोनित गरे।
अब उनको पनि एउटा नेपाली नारी सम्बन्धी किताब लेख्नु पर्यो।
ए
त्यसै गरी रामराजलाई भनिन् उनले। अनि रामराजले भैरवलाई ए भैरव ल तपाईँलाई अलिअलि पैसा पनि आउँछ, खर्च गर्छ, एउटा किताब लेखिदिनु पर्यो भनेर अनि उसले त्यो शान्ता पोखरेलको नाउँमा छापियो त्यो किताब। नेपाली महिला शीर्षक चाहिँ मलाई आएन, जे होस् नारी सम्बन्धी नै थियो। अनि त्यो नारी सम्बन्धी कविता पनि के अरे किताब पनि भैरवले लेखिदियो। अनि शान्ता पोखरेलको नाउँमा छापियो।
छापियो
त्यसरी चलाउनु पर्ने क्या आफ्नो घर व्यवहार, त्यसरी पैसा लिएर परिश्रम गरेर मरिमेटेर अब अर्काको नाउँमा चाहिँ गरिदिएर यसरी गर्थ्यो। यो त एउटा पक्ष भयो। अर्को फेरि अब भैरवको शोषण गर्ने पनि अरू कस्ता हुन्थ्यो भने भैरवले लेखेका कविताहरू
कविताहरू
स्वीकार्यो अनि प्रतियोगिताहरूमा पठायो, अनि चाहिँ त्यहाँ पुरस्कृत हुने, पुरस्कार चाहिँ उसले पाउने।
पठायो।
अब लेखक चाहिँ भैरव छ, अब त्यो भैरवको त नाउँ निशान छैन, उसले आफ्नो नाउँमा दियो त्यहाँ।
भैरव छैन।
अनि त्यसरी चाहिँ अब कविता पुरस्कृत हुने, पैसा पाउने, अब त्यस्तो त्यस्तो पनि भयो। अब यस्ता चाहिँ फेरि आफ्नै नजिकका मान्छेहरूले नै गर्ने क्या,
भैरवको वरिपरिकै मान्छेहरू।
भैरवको वरिपरि मान्छे। अब एउटा त अब त्यो प्रकाशित नै भएको घटना छ, त्यसो हुनाले अब मलाई नाउँ भन्नु पनि केही छैन होइन, अब मैले के लुकाउनु छ र।
के लुकाउनु छ?
अनि के भएछ भने एउटा बिजुली भन्ने कविता भैरवले लेखेको छ है। अनि त्यो डेरामा सँगसँगै बस्थे ती मान्छेहरू, अनि त्यो बिजुली भन्ने कविता चड्काएछ व्यक्तिले, अनि पठाएछ त्यो बनारसको उदय भन्ने पत्रिका।
पत्रिका।
उदय भन्ने पत्रिकामा काशीबहादुर श्रेष्ठ चाहिँ सम्पादक थिए।
सम्पादक।
अनि त्यहाँ बिजुली भनेर कविता निस्क्यो, यहाँ आयो।
निस्क्यो।
भैरवले पनि हेऱ्यो त्यहाँ आफ्नो कविता त अर्कैको नाममा छ।
आफ्नै कविता।
छक्क पऱ्यो भैरव है, ओहो यस्तो धोका आफ्नै मान्छेले भनेर उसले एकदम आवेशमा आएर तत्काल सम्पादकलाई चिठी लेख्यो भैरवले।
ए।
अनि यो चाहिँ मेरो कविता हो, अनि यो कसरी यो अर्काको नाउँमा आयो, यसको चाहिँ म घोर भर्त्सना गर्छु, तपाईँले पनि यो नबुझिकन छाप्नुभयो के के भनेर सम्पादकलाई चिठी लेख्यो है। अनि सम्पादकले त्यो चिठी पनि छापे उदयमा, र आफ्नो पनि कमेन्ट लेखे त्यहाँ त्यो सम्पादकले।
उदयमा। ए।
त्यो काशीप्रसाद श्रेष्ठले के लेख्यो भने काशीप्रसाद श्रेष्ठको छोरा दुर्गा प्रसाद श्रेष्ठ अहिले पनि छँदैछन्। अनि यो बिजुली शीर्षक गताङ्कमा प्रकाशित भएको कविता चाहिँ भैरव प्रसाद अर्याल गोकर्ण काठमाडौँको रहेछ। कुन आधारले यो कविता चाहिँ पुरु रिसालले आफ्नो नाउँमा पठाए त्यसको चाहिँ हामी घोर भर्त्सना गर्छौँ र उनले चाहिँ त्यो कविताका मूल लेखकसँग माफी मागुन् र आइन्दा यस्तो काम चाहिँ नगर्नु भनेर मारसँग झपाएर उसले लेखिदियो।
माफी माग्नुपर्छ नगर्नु भनेर। ए, त्यो टिप्पणी पनि सँगसँगै।
पत्रिकामा आयो।
पत्रिकामै आयो, सार्वजनिक नै भयो। अनि त्यही भावनाले मैले पनि नाउँ भनिदिएँ। अनि त्यस्तो त्यस्तो भएको छ है। अनि अब यस्ता घटना त कति हुने कति। अब फेरि के भन्नु भने भैरवले लेखेको कवितालाई ऊ त गोर्खापत्रमा है, गोर्खापत्रमा छापिनलाई बाहिरबाट लेख रचनाहरू आउने, अनि ती आउने लेख रचना त कति चाहिँ आफैले लेखिसकेका अन्त छापिसकेकालाई अब ऊ त्यो मान्छेले चाहिँ आफ्नो बनाएर
गोर्खापत्रमा। पठाइदिने,
पठाइदिने। अनि ऊ छक्क पर्ने क्या बिचरो। अब उसलाई के लागेको छ भने बिचरा अब यो चाहिँ लेखक हुन खोजेछ, अब यसलाई अलिअलि यसो प्रोत्साहित गरेदेखि लेखक बन्छ होला, यसलाई रहर लागेछ भनेर उसले फेरि त्यो अर्कै बनाएर अनि उसको नाममा छापिदिने।
बनाएर छापिदिने।
अनि यसरी पनि त्यो लेखकहरूलाई प्रोत्साहित गर्ने क्या, यस्तो यस्तो हुने, यस्तो रमाइलो। अनि एउटा घटना कस्तो छ भने अब भैरव त गोर्खापत्रमा होइन, गोर्खापत्रबाट अब कुनै मन्त्रीको चाहिँ भाषण भयो, भाषण हुने भयो कार्यक्रम, अनि त्यो रिपोर्टिङ गर्नलाई भैरवलाई पठाइयो। भैरवले गयो अनि त्यहाँ उसले चाहिँ त्यसको समाचार गोर्खापत्रमा छाप्यो होइन। अनि त्यो समाचार रिपोर्टिङ गर्यो, समाचार छाप्यो। अब समाचार छापिएपछि अब त्यो समाचारै बारे त्यही बारे अनि सम्पादकीय पनि लेख्नु पऱ्यो।
ए।
अनि उसले सम्पादकीय पनि लेखिदियो त्यो घटनाबारे। अब त्यसरी रिपोर्टिङ पनि गर्ने, अब समाचार पनि छाप्ने, अनि त्यही बारेमा फेरि सम्पादकीय पनि लेख्नुपर्ने, यस्ता यस्ता काम पनि भएको छन् क्या।
सम्पादक।
अनि यस्तो यस्तो हुने यसरी अब भैरव चाहिँ त्यो तपाईँले भन्नुभएको दयनीयता चाहिँ त्यो हो नै। त्यही भएर त उसले एउटा कविता पनि लेखेको छ नि, मागी पाइने भिखभन्दा आफ्नै भोक मिठो, अनि मरी मरी बाँच्नुभन्दा रोई मर्नु निको। त्यो अरू लाइन चाहिँ मलाई आउँदैन है, यस्तो यस्तो पनि लेखेको छ क्या उसले। बिचराको उसको त हालत त दयनीय थियो त्यो बेलामा, विपन्न परिवारको भरण पोषणलाई मुस्किल पर्ने है, त्यो कतिलाई गर्नुपर्ने, मेहनत गर्नुपर्ने, पैसा कमाउनु पर्ने, अब त्यो अनुसार फेरि परिवारबाट पनि नहुने, सान्त्वना नहुने, यस्तो यस्तो कारणले ऊ चाहिँ दिगदारी दिगदारीमै बित्यो।
खित्कौलीको खित्कौली।